हामीलाई यहाँले हेर्दै हुनुहुन्थ्यो र सुन्दै पनि रहिराख्नु भएको थियो। र आजको यो कार्यक्रमलाई चाहिँ हामी विशेष गरेर हाम्रो राप्ती एफएमलाई आज यो उद्घाटन कार्यक्रमतर्फ हामीले हाम्रो राप्ती एफएमको यो उद्घाटन समारोहमा हामी अहिले हाम्रो राप्ती एफएमको प्राङ्गणमा रहेका छौँ। र विशेष गरेर आजको यो कार्यक्रममा हामी समुद्घाटन कार्यक्रमतर्फ जाँदैछौँ र विशेष गरेर हाम्रो राप्ती एफएमको यो वार्षिक उत्सव कार्यक्रमको विशेष जानकारी दिने उद्देश्यले यो कार्यक्रमको आयोजना पनि गरिरहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यहाँहरूलाई जानकारी होस्, हाम्रो राप्ती एफएमको आजको यो कार्यक्रमको सभाध्यक्षताको लागि म हाम्रो राप्ती एफएमकी अध्यक्ष सुभद्रा आले मगरजीलाई अनुरोध गर्न चाहन्छु। र यस स्वागत पनि एकैचोटि गराउन चाहन्छु यो समयको पाबन्दीले गर्दाखेरि। र यसै गरी कार्यक्रममा म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री कृष्णप्रसाद खनाल सरलाई प्रमुख अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी कार्यक्रममा विशिष्ट अतिथि आसन ग्रहण गरिदिनुको लागि म राप्ती नगरपालिकाका नगर प्रमुख शमशेर लामा सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी म अतिथि आसन ग्रहण गरिदिनुको लागि राप्ती नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष सीताराम बल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र नेकपा एमाले राप्ती नगर कमिटीका अध्यक्ष पूर्णबहादुर थापा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म नेपाली कङ्ग्रेस राप्ती नगर समितिका प्रवक्ता सुदीप ओली सरलाई म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने अतिथि आसन ग्रहण गरिदिनुको लागि म नेकपा माओवादी केन्द्रका राप्ती नगर कमिटीका अध्यक्ष रामचन्द्र पाठक सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि म यतिखेर अनुरोध गर्न चाहन्छु एकीकृत समाजवादी राप्ती नगर कमिटीका वरिष्ठ उपाध्यक्ष कुबेर सिंह लामा सरलाई म यतिखेर अतिथि आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथि आसन ग्रहण गरिदिनुको लागि म राप्ती नगरपालिकाकी कार्यपालिका सदस्य गोमा धरेल म्यामलाई पनि म अगाडि आएर अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि म राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजकुमार कँडेल सरलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी म अतिथि आसन ग्रहणको क्रममा राप्ती नगरपालिकाका पूर्व जनप्रतिनिधिसँगै अहिले राप्ती नगरपालिका वार्ड नम्बर 5 का मेलमिलाप समितिका मेलमिलाप केन्द्रका संयोजक खिलकान्त रुवाल सरलाई पनि म यतिखेर अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर हामी हाम्रो यो विशेष गरेर स्वागत कार्यक्रमतर्फ लागिरहेका छौँ र यहाँहरूलाई जानकारी होस्, अहिले हाम्रो राप्ती एफएमको यो उद्घाटन समारोहमा हामी लागिरहेका छौँ। रेडियोको विषयमा चाहिँ हामी थोरै एउटा जानकारी यहाँहरूको लागि हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यस पश्चात पनि हामी हाम्रो कार्यक्रमलाई अझ अगाडि बढाउनेछौँ। अत्याधुनिक प्रविधि र 100 वाट क्षमता भएको डिजिटल ट्रान्समिटरबाट आफ्नो प्रसारण शुभारम्भसँगै हामी सबैको आवाज हाम्रो राप्ती 88.5 FM पूर्ण रूपमा स्थानीयप्रति समर्पित रेडियो हो, जसको टावरको उचाइ 100 फिट छ भने चारवटा अत्याधुनिक एन्टिना प्रयोग गरिएको छ। हाम्रो राप्ती 88.5 FM विभिन्न सोच, पृथक अभियान, स्थानीय हाम्रो पहिचान भन्ने मूल मन्त्रको साथ स्थापनाकालदेखि नै यहाँको क्षेत्रमा विशिष्ट पहिचानको लागि काम गर्दै आइरहेको छ। विक्रम सम्वत 2075 साल पौष महिनाको 27 गतेबाट कला पाठशाला कलेज प्रालिद्वारा गुलेली एफएमको नामले सञ्चालनमा आएको यस रेडियो 2077 सालबाट प्रक्रियागत रूपमा हाम्रो राप्ती एफएम कल साइनको रूपमा सञ्चालन हुँदै आइरहेको छ। राष्ट्रिय तथा स्थानीय कला, साहित्य, संस्कृति, राजनैतिक, सामाजिक, आर्थिक, स्वास्थ्य, शैक्षिक, खेलकुदका क्षेत्रमा चेतना र विकासका लागि सशक्त ढङ्गले अगाडि बढ्ने हाम्रो मुख्य उद्देश्य पनि रहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। सञ्चारका माध्यमहरू सहर र केन्द्रमुखी भई अगाडि बढिरहेको अवस्थामा हामीले ग्रामीण र सहर उन्मुख भेग र पिछडिएका समुदायलाई समेत लक्षित गरी समाचार र कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। र हाम्रो राप्ती एफएम 88.5 एफएमले हामी सबैको आवाजको रूपमा यहाँको माझमा स्थापित भई बिहान 5 बजेबाट भजन मण्डलीबाट बिहान 6 बजे कायकरण, बिहान 6:30 बजे राप्ती बुलेटिन, यसै गरी 9 बजे, 12 बजे, 3 बजे र साँझ 6 बजे नेपाल खबर, 6:30 बजे राप्ती बुलेटिन, राति 8 बजे नेपाल दर्पण, हरेक घन्टा विभिन्न जानकारी र 8:30 बजे बेलाको बोली र राति 8:45 बजे बीबीसी नेपाली सेवा लगायत पूर्ण मनोरञ्जनात्मक रूपमा कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। र हाम्रो रेडियोको पहुँच बागमती प्रदेशको छवटा जिल्ला, गण्डकी प्रदेशका तीनवटा र लुम्बिनी प्रदेशका दुईवटा जिल्लामा रहेका छन्। र हाम्रो राप्ती 88.5 एफएम हाम्रो राप्ती FM.com पनि तपाईँले वेबसाइटबाट सुन्न सक्नुहुन्छ। र यसै गरी हाम्रो राप्ती एफएमले विशेष गरेर विभिन्न सामाजिक सञ्जाल र विभिन्न अन्य सोसियल मिडियामा पनि आफूलाई उत्तिकै रूपमा पहुँच प्रस्तुत गरिरहेको छ। र हामीले विशेष गरेर स्थानीय स्तरमा यो रेडियोलाई यहाँहरूको माझमा प्रस्तुत गर्नेतर्फ लागिरहेका छौँ। र म यहाँलाई के एउटा जानकारी गराउन चाहन्छु भने आजको यो कार्यक्रमको अर्को एउटा विशेष उद्देश्य, हामीले यो रेडियो चाहिँ अरू व्यक्ति, अरू सञ्चालकहरूबाट खरिद गरेर सञ्चालनमा आएका थियौँ र यो रेडियोले चाहिँ आफ्नो पहिलो वार्षिक उत्सव र सँगै यो दर्ताको हैसियतले चाहिँ चौथो वार्षिक उत्सव चाहिँ हामीले असोज 7 गतेबाट असोज 13 गतेसम्म चाहिँ हामी कार्यक्रमलाई उद्घाटन गर्छौँ र सँगै हामी स्थानीय स्तरको रेडियो भएको हिसाबले गर्दा सोही दिन वार्ड अध्यक्षसँग रेडियो अन्तर्क्रिया कार्यक्रम रहेको छ भने हामीले पत्रकार र प्रहरी बीच चाहिँ फ्रेन्डसिप फुटबल प्रतियोगिता आयोजना गरेका छौँ। असोज 8 गते विद्यालय स्तरीय हाजिर जवाब प्रतियोगिता, नृत्य प्रतियोगिता र वक्तृत्व कला प्रतियोगिता आयोजना गरेका छौँ। असोज 9 गते अन्तर्क्रिया र गोष्ठीमा हामीले राप्ती नगरपालिकाका व्यापार र व्यवसायीसँग अन्तर्क्रिया गर्छौँ, सहकारीहरूसँग हामीले अन्तर्क्रिया गर्छौँ र स्कुलका व्यवस्थापक समितिका अध्यक्ष र प्रिन्सिपलसँग अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दैछौँ। असोज 10 गते हामीले समुदाय रेडियोसँग सम्बन्धित रहेको कारणले गर्दा सरसफाइ कार्यक्रम, ट्राफिक नियमसँग सम्बन्धित सचेतनामूलक कार्यक्रम, दुर्व्यसन मुक्त युवा भनेर हामीले अन्तर्क्रिया कार्यक्रम, अन्तरटोल विकास समिति हाजिर जवाब प्रतियोगिता, अन्तर्महिला समूह वक्तृत्व कला प्रतियोगिता आयोजना गरेका छौँ। र हामीले असोज 13 गते समापन कार्यक्रममा हामीले यो सम्पूर्ण प्रतियोगिताको पुरस्कार वितरण, रेडियोमा काम गर्ने उत्कृष्ट कर्मचारीलाई सम्मान कार्यक्रम र विभिन्न खालका अन्य साख विधामा रहनुभएका व्यक्तित्वहरूलाई सम्मान कार्यक्रमसहित एउटा भव्य समारोह कार्यक्रम आयोजना गरेका छौँ र यो जानकारी पनि म यहाँहरूलाई अहिले प्रस्तुत गर्न चाहन्छु। अब यो सँगै अब चाहिँ हामी हाम्रो यो रेडियोको लागि शुभकामना मन्तव्यतर्फ लाग्न चाहन्छौँ। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म यतिखेर राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजकुमार कँडेल सरलाई अनुरोध गर्छु र त्यो सँगै यतिखेर मैले भर्खरै मात्र हाम्रो राप्ती नगरपालिका वार्ड नम्बर 5 का वार्ड सदस्य मदन लौटोला सर आइपुग्नु भएको छ। उहाँलाई म अतिथि आचमन गर्नको लागि अनुरोध गर्न चाहन्छु र आफ्नो छोटो मन्तव्य राखिदिनुको लागि म राजकुमार सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
रूपमा रहेको हाम्रो राप्ती एफएमको उद्घाटन कार्यक्रम हुन गइरहेको छ। त्यसको लागि म विशेष गरेर हाम्रो विशालजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले विशेष गरेर राप्ती नगरपालिकाको मा हुने हरेक सामाजिक गतिविधिहरू, यहाँका विकृति विसङ्गतिहरू र हरेक सकारात्मक कुराहरूलाई चाहिँ समाजमा ल्याउने गर्नुभएको छ र कुनै पनि विकास निर्माणका काम होस् अथवा कुनै पनि सामाजिक गतिविधिहरू होस्, छिटोभन्दा छिटो सञ्चार माध्यमको रूपमा उहाँले प्रसारण गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि राप्ती नगरपालिकाकै एउटा मुटु, एउटा सञ्चार माध्यम हाम्रो राप्ती एफएमलाई म विशेष धन्यवाद दिँदै यो सफल कार्यकाल, यो सफलताको म शुभकामना पनि दिन चाहन्छु। किनभने उहाँ धेरै विशेष गरेर सञ्चारको क्षेत्रमा म विशालजीको जुन यहाँ कामहरू देखेको छु त्यसबाट म अत्यन्तै प्रभावित छु। निष्पक्ष ढङ्गले सबै कुराहरूलाई समाजमा ल्याउने कुरामा उहाँ अग्रसर रहनुभएको छ र उहाँले आजको यो दिनसम्म आउनको लागि धेरै सङ्घर्षहरू पनि गर्नुभएको छ, त्यो पनि मैले महसुस गरेको छु र आगामी दिनहरूमा अझ उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो आफ्नो छोटो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
तर्फबाट राप्ती नगर कमिटीका वरिष्ठ उपाध्यक्ष र उहाँ भर्खरै मात्र समाजवादी पार्टीको तर्फबाट आदिवासी जनजाति महासङ्घ बागमती प्रदेशको उपाध्यक्ष पनि हुनुभएको छ। उहाँलाई हार्दिक बधाई दिँदै हाम्रो यो आजको यो कार्यक्रमको लागि चाहिँ शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रत्येक जनताको घर घरमा पुगेर जनताको दुःखसँग सामेल हुँदै समाचार लेख्नुहुने राप्ती एफएमका सञ्चालक हाम्रो विशाल भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा हाम्रो राप्ती नगरपालिका भौगोलिक हिसाबले विकट चारवटा वडा विकट पहाडी क्षेत्र पर्दछ। त्यसैले हाम्रो यो राप्ती एफएमले विशेष गरेर हाम्रो पहाडी भेगलाई एकदमै नजिकबाट विभिन्न दुःख भएको दुःख पाएको चेपाङ र तामाङ बस्तीमा गएर समाचार लेख्ने काम गरिदिनु पर्यो, मेरो आग्रह र मेरो पार्टीको तर्फबाट। र थोरै म जनजाति महासङ्घको उपाध्यक्ष भएको कारणले म थोरै जनजाति कुरो राख्न चाहन्छु। हाम्रो राप्तीमा नगरपालिकामा पहाडी भेग र तराई भेगमा जनजातिहरू अति नै अव्यवस्थित तरिकाले बस्नुभएको छ। त्यसलाई राप्ती एफएम, हाम्रो राप्ती एफएमले जनजातिहरूको विषयमा अलि ध्यान दिनुपर्ने हो कि जस्तो मलाई लाग्छ। किनभने पिछडिएको जनजाति हाम्रै राप्ती नगरपालिकामा परेको हुनाले आदरणीय हाम्रो राप्ती एफएमका सञ्चालक भाइ, तपाईँले आगामी दिनमा हाम्रो दुःख पाएको दुःख एकदमै पहाडी गरिबी क्षेत्रहरूलाई समेटेर एकदमै राम्रोसँग समाचार लेखिदिनु हुनेछ भन्दै म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टीको तर्फबाट यो रेडियोलाई उत्तरोत्तरको प्रगतिको कामना गर्दै म बिदा हुन चाहन्छु। हस् त नमस्कार।
लाई हेरेर होइन, यथार्थ धरातललाई हेरेर यसले समाचार प्रसारण गर्दै आइरहेको छ। अब निरन्तरता यो मानेमा गर्नेछ भन्ने लागेको छ। र समाचारहरू दिँदा सुनेको भरमा भन्दा यथार्थ धरातलमा उभिएर पक्कै पनि हाम्रो राप्ती एफएमले गर्छ भन्ने मलाई लाग्दछ। धेरै चिजहरू हामी सुनेको भरमा गरी फिल्डमा नजाने र त्यो परिपाटीको हामीले अन्त्य गर्दै र यो राप्ती नगरपालिका लगायत अन्य ठाउँहरूमा भएका अन्याय अत्याचार भ्रष्टाचारका विरुद्धमा यथार्थ धरातलमा ल्याउनेछ भन्ने पनि आशा हामीले लिएका छौँ। र यसले सदा यो समुद्घाटन भइरहँदा राप्ती नगरपालिका मात्रै नभई यो देशकै राम्रो एफएम हाम्रो राप्ती एफएम बन्न सकोस्, यो चिजको म शुभकामना दिँदै आगामी दिनहरूमा चाहिँ जनताका बुलन्द आवाजलाई यथार्थ धरातलमा ल्याउने र जुनसुकै पार्टी या चाहिँ जनप्रतिनिधिहरूले गरेका कमजोरीहरूलाई उजागर गर्दै र यथार्थ धरातलमा चाहिँ सञ्चार माध्यमले जगतले पुर्याओस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
मलाई अहिले नेपाली काङ्ग्रेसको तर्फबाट आफ्नो शुभकामना मन्तव्य राख्न बोलाउनु भएको कारणले गर्दाखेरि यो नेपालको चौथो अङ्गको रूपमा रहेको पत्रकार, संविधानले दिएको अधिकारभित्र रहेको यो पत्रकार बन्धु, पत्रकार मध्ये हाम्रो राप्ती एफएम, हाम्रो राप्तीमा चाहिँ पहिलो अब आउनु खुल्लो त यहाँभन्दा अगाडि पनि छापा, श्रोता र दृश्यको रूपमा पनि आउन त आइसकेका थिए, तर आफ्नो जगको रूपमा स्थापित खडा गर्नको निम्ति चाहिँ राप्ती एफएम सधैँ अगाडि बढिरहेको छ र म देख्दा पनि छु। र राप्ती एफएमका सञ्चालक विशाल आले मगरज्यू पहाडी भूभाग, तराई भूभाग, समथर, विपद आपद र सबै कुराको समाचार सङ्कलन गरी हामी राप्तीवासी र अन्य अघि पृष्ठभूमिमा आएको अनुसार अन्य ती अन्य जिल्लाहरूमा पनि हाम्रो यो राप्ती एफएम सुनिन्छ भन्दाखेरि म अझ पनि विशाल आले मगर यो सञ्चालकप्रति चाहिँ विशेष आभार प्रकट गर्न चाहन्छु। र मलाई आशा र विश्वास छ राप्ती नगरमा रहेका बासिन्दाहरू तमाम आदिवासीको धेरै हुनुहुन्छ र त्यसै आशीर्वादीमध्ये पनि आदिवासीमध्ये पनि विशाल आले मगर आफै स्वयं आदिवासीको पनि एउटा प्रतिनिधित्व गर्नुहुनेछ र मलाई लाग्दछ उहाँहरू पनि अलि धेरै पिछडिएको रूपमा पनि देखिएको छु। र मैले यो राप्ती एफएम राप्ती नगरपालिका चाहिँ पूर्ण रूपमा भन्नुपर्दा ग्रामीण सेक्टर हो। यहाँ सबै सूचनाको स्रोत के हो भन्ने कुरा अझ पनि जनमानसमा प्रष्ट रूपमा चेत पुगिसकेको छैन। मलाई आशा र विश्वास छ तपाईँ राज्यको चौथो अङ्गको रूपमा रहेर सबैको सूचनाको स्रोतलाई समान रूपमा वितरण गर्नुहुनेछ। कसैलाई भेदभाव नगरिकन, काखा र पाखा नगरिकन, डर र भयबाट सुरक्षित रहेर सूचनालाई आम जनसमुदायको माझमा प्रष्ट रूपमा राख्नुहुनेछ भन्ने शुभकामना दिँदै यस राप्ती एफएमको उज्जवल उज्जवल भविष्यको प्रगतिको कामना गर्दै र यो राप्ती एफएम चाहिँ मलाई लाग्छ नेपालकै सर्वोत्कृष्ट एफएम बन्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै तपाईँहरूको माझ ओझेल पर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
आफ्ना मन्तव्य राखिदिनुको लागि म यतिखेर अनुरोध गर्न चाहन्छु नेकपा एमाले राप्तीनगर कमिटीका अध्यक्ष पूर्णबहादुर थापा सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज हामी राप्ती एफएम राप्ती नगरपालिकाको पहिलो एफएमको रूपमा राप्तीमा परिचित छौँ र यो एफएमले राप्तीभित्र रहेका विकृति विसङ्गति र यहाँका राम्रा कामहरूलाई जनतामा सुसूचित गराउने कुरा गर्दै आएको छ। यसबाट हामी खुसी छौँ, गौरव गर्छौँ। तथापि यो पत्रकारिता निस्वार्थ रूपले र निष्पक्ष ढङ्गले प्रस्तुत हुन सक्नुपर्छ, तब मात्र पत्रकारिताको वास्तविक मर्म खुल्न सक्छ। त्यसैले म यो राप्ती एफएमलाई राप्तीभित्रको कुना कन्तरामा गएर जुन सूचना सम्प्रेषण गर्नुभएको छ, निस्वार्थ र निष्पक्ष रूपमा रहेर जनतालाई सुसूचित गराउने काममा यहाँको सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसको साथसाथै आज हाम्रो सामु बागमती प्रदेशका माननीय मन्त्री हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ। म एउटा दुईवटा जिज्ञासा र समस्या म यो मञ्चमा राख्न चाहन्छु। श्रद्धेय मन्त्रीज्यू हुनुहुन्छ। आज राप्तीको समस्या म भन्न चाहन्छु। राप्तीमा रहेका अत्यधिक राप्ती नगरवासीहरू कृषिमा आधारित छन्। कृषि पेसामा आधारित कृषि उत्पादनको विकासलाई हामीले अगाडि बढाउन सकेनौँ भने हामी यो राप्तीको विकास हुन सक्दैन। यहाँका जनप्रतिनिधि, पार्टी प्रतिनिधिहरू सबै यही बोलिरहेका छन्। यो कृषि खेती लाउने बेलामा जनताले, किसानले मल पाएका छैनन्। यो विषयमा म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। हामी सुनिरहेका छौँ अहिले नेपाल सरकारले हतियार खरिद गर्नको लागि बजेट छुट्याएको छ अरे, संसदमा छलफल चलिरहेको छ अरे हतियार खरिदको लागि, प्रहरीलाई हतियार चाहियो भनेर। अब म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, हामी जनताहरू, किसानहरू उत्पादन नगरेर, उत्पादन नभएर खान नपाउने अवस्थामा छौँ। हतियार पहिलो ठुलो कुरो हो कि कृषि उत्पादन ठुलो कुरो हो? यसमा म ध्यान आकर्षण गराउन चाहन्छु। यसको साथसाथै म मन्त्रीज्यूलाई अर्को एउटा जिज्ञासा राख्न चाहन्छु। राप्ती नगरपालिकामा अघिल्लो सरकारले एउटा दुध उद्योग स्थापना गर्ने भनेर टेन्डर गरेको सम्म हामीले थाहा पाएका छौँ। त्यो प्रक्रिया कहाँसम्म पुग्यो? राप्ती नगरपालिकामा दैनिक 30,000 लिटर दुध उत्पादन हुन्छ। यो दुधलाई त्यो उद्योग स्थापना हुँदा राप्ती नगरलाई मात्रै होइन, चितवन जिल्लाका सबै, चितवन जिल्लामा करिब दैनिक 3 लाख लिटर दुध उत्पादन हुन्छ। यो दुधलाई यहीँ प्रशोधन गर्ने, यहीँ प्याकेजिङ गर्ने, यहीँ चिज उत्पादन गर्ने र यहीँका किसानहरूले त्यहाँ रोजगारी पाउने, त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा चितवनका सबै जनताहरूलाई लाभ पुग्ने हामीलाई लागेको थियो। यहाँ धेरै दुग्ध उत्पादनसँग सम्बन्धित सहकारी संस्थाहरूका अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। उहाँहरू हामी सबै त्यो बेलामा हामी मन्त्रालय गएका थियौँ। अब यो प्रक्रिया कहाँसम्म पुग्यो? यहाँका जनताहरूलाई यो विषयमा अलिकता जान्नको निम्ति म इच्छा लागेको हुनाले मैले मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ। यसै गरी महँगी अत्यधिक रूपमा वृद्धि भइरहेको छ। राष्ट्रले, जनताले अब दैनिक जनजीविका चलाउन नसक्ने अवस्थामा छ। अब मन्त्रीज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु, यो राष्ट्रको फजुल रूपमा हुने खर्चहरूलाई कटौती गरेर महँगीलाई नियन्त्रण गरेर जनताको जनजीविकालाई कसरी हामीले चाहिँ चलाउने, गुजारा चलाउने वातावरण सृजना गर्ने हो, यो कुरामा मन्त्रीज्यूको ध्यान आकर्षण गराउँदै
सम्पूर्ण पत्रकार भाइ बहिनीहरूले यो जुन राप्ती एफएम सञ्चालन गर्नुभएको छ, यसको सुरुमा नाम त्यस्तो छ कि हाम्रो, यहाँहरूले हाम्रो भन्नु जुन खालको नाम राख्नु भएको छ, काम त्यस्तै होस् भन्ने म चाहन्छु। कहिलेकाहीँ के हुन्छ भने नाम अर्को काम अर्को हुन्छ। म पत्रकार भाइ बहिनीहरूलाई हरेक चिजको विश्लेषण गर्दा सत्यमा आधारित भएर होस्, कुनै दल विशेष र कसै नजिक र टाढाको अन्तरलाई प्राथमिकता गर्नु हुँदैन।
समाचार त दुनियाँले सुन्ने कुरा, जान्नेले पनि सुन्ने कुरा, नजान्नेले पनि सुन्ने कुरा, वृद्धले पनि सुन्ने कुरा, सामान्य बालबालिकाले सुन्ने कुरा। तपाईँले भनेको कुरा यथार्थ भएन भने, तपाईँले भनेको कुरा साँचो रहेन भने गलत म्यासेज जान सक्छ। त्यसैले पत्रकार मित्र भाइ बहिनीहरूले सत्य र तथ्यमा आधारित रहेर ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्ने हिसाबले सञ्चालन गरिदिनु हुनको निम्ति म सञ्चालक भाइलाई पनि अनुरोध गर्न चाहन्छु, यो संस्थालाई अनुरोध गर्न चाहन्छु। यो मेरै 5 नम्बर वडामा यसको अफिस भएको हुनाले मलाई पनि यहाँ सहभागी गराएर बोल्ने मौका दिनुभयो। म यो परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु र यस राप्ती एफएमको प्रगति उन्नतिको शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
सूचनाको जुन अधिकार प्राप्त गर्ने, त्यो अधिकार परिपूर्ति गर्ने जुन यो माध्यम हो, यो माध्यममा राप्ती नगरपालिकामा रहेको मलाई लाग्छ यो पहिलो रेडियो हाम्रो राप्ती एफएम, जसले समुद्घाटन आज गरे पनि 3-4 वर्ष अगाडिबाट चाहिँ यो राप्तीको जुन भण्डारामा कार्यालय स्थापना गरेर राप्ती मात्रै नभइकन राप्तीको विभिन्न छिमेकी पालिकाहरूको सहित सूचना सम्प्रेषण गर्ने काममा यो अगाडि बढेको छ र यसले हामी आम जनताहरूको भावनालाई सम्बोधन गरेको छ। र मात्र म के भन्न चाहन्छु भने जति मात्रामा राप्ती एफएमले, यो हाम्रो राप्ती एफएमले आफ्नो गतिविधि गरेको छ, त्यो गतिविधि गर्ने क्रममा अझै निम्न वर्ग तल्लो जुन चाहिँ पहुँचबाट टाढा रहेका जनताहरूको भावना समेट्ने काममा लाग्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र राप्ती नगरपालिकाले राप्तीमा रहेका हरेक मिडिया पार्टनरहरूसँग सहकार्य गरेर काम गर्नको लागि राप्ती नगर तयार छ। यो विषयमा राप्ती नगरबाट भएका कामको सम्पादनको विषयमा हामीले सूचना सम्प्रेषण गर्ने क्रममा पनि हामीले यी एफएमहरूलाई समन्वय गरेर अघि बढ्ने कुरा राख्दै अन्तमा के भन्न चाहन्छु भने र हाम्रो राप्ती एफएमले गरेका सबै गतिविधिहरू सकारात्मक देखिएको छ र भविष्यसम्म यो सकारात्मक रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार।
र अब चाहिँ हामी आजको यस कार्यक्रमका प्रमुख अतिथि माननीय सरको शुभकामना मन्तव्य सुन्छौँ। त्यस पश्चात यहाँ एउटा शिलालेख अनावरण गरेर माथि स्टुडियोमा रहेको रिबन काटेर कार्यक्रमको चाहिँ हामी समापन गर्नतर्फ लाग्छौँ। त्यतिखेर आफ्नो विचार राखिदिनुको लागि म सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नगरपालिका यस इलाकाका प्रहरी प्रमुख, प्रहरी साथीहरू र सबैप्रति अभिवादन, पत्रकार साथीहरू अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अहिले मैले अत्यन्त संक्षिप्तमा दुई तिनवटा कुरा राख्ने अनुमति चाहन्छु। अनि अब सदन छ 1 बजे, त्यो एउटा कार्यक्रम पेस गर्नुपर्ने छ, 1 नम्बरमा मेरै राखेको रहेछ। अहिले भर्खरै पनि त्यहाँ बस्दा बस्दै प्रदेश सचिवले फोन गर्नुभयो, समयमा आइपुग्नु होला भनेर, तलमाथि गर्नु पनि भएको छैन। त्यसैले अत्यन्त संक्षिप्तमा दुई तिनवटा कुरा म राख्ने अनुमति चाहन्छु। समाचार तथ्य सत्यमा आधारित हुनुपर्छ, हामी सबैको समान धारणा हो। यो अहिले हामी आधुनिक जमानामा छौँ। हिजोका दिनमा हाम्रा पुर्खाहरूले समाचारका अनेकौँ विधिहरू अपनाए। पछिल्लो कालमा हाम्रा गन्धर्व जातिहरूले सारङ्गीको माध्यमबाट, आफूले निर्माण गरेको सारङ्गीको माध्यमबाट विभिन्न घटनालाई आधार बनाएर आधारित गाउँ गाउँ बस्ती बस्ती चाहिँ गीतको माध्यमद्वारा समाचार आदान प्रदान गरिदिने काम पनि भयो। त्यसबाट विकसित हुँदै हामी कटुवाल प्रथामा हामी आयौँ। डाँडाको एउटा टाकुरामा बसेर समाचार गाउँलेलाई भनिदिने यो प्रथाबाट विकसित हुँदै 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 हामी आएर अहिले आएर हामी आधुनिक जमानामा छौँ। हाम्रो हातमा मोबाइल छ, हाम्रो हातमा हामी चाहिँ नि अहिलेका पुरानो पुस्ताले नजाने पनि अहिलेका युवा युवतीहरूले इन्टरनेट चलाउन जानेका छन्, फेसबुक चलाउन जानेका छन्। यो दुनियाँमा अहिले हामी हिँडिराखेका छौँ। तर यस्तो बेलामा हामीले दिने समाचार कति सत्य हुने भन्ने कुरा पनि अत्यन्त महत्त्वपूर्ण कुरा छ। खास गरी पछिल्लो समयमा समाचार दिने हतारो हामीलाई छ। समाचारलाई कुन माध्यमबाट कसरी आयो भन्ने त्यसको पुष्टि गर्नु हामीलाई पर्दैन र त्यसलाई लाइक गर्ने अथवा त्यसलाई समर्थन गरेर फलानु स्रोतको आधारमा भनेर दिइहाल्ने हतारो यो पनि हामीलाई त्यत्तिकै छ। त्यसैले यस्ता माध्यमहरूले, यस्ता समाचार दिने निकायहरूले स्रोत के हो त्यसलाई पुष्ट्याइ गरेर मात्रै दिने कुरामा हामी चाहिँ अलिकति बढ्ता सचेत बन्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
र कुनै दुर्घटना भयो स्थानीय संवाददाता अथवा स्थानीय स्रोत भनेर दिने चलन छ। स्थानीय स्रोत भने जो भन्दै नि भयो, तर स्थानीय स्रोत भन्ने बित्तिकै त प्रहरी जोडेला, सरकारको कुनै अङ्ग जोडेला, निकाय जोडेला र हामीले त्यतातिर कम चासो र कम ध्यान दिने गरेका छौँ। खास गरी पत्रकार साथीहरूलाई र यस्ता एफएम सञ्चालक साथीहरू, समाचार वाचक साथीहरू, समाचार सङ्कलन साथीहरूलाई चाहिँ नि सरकारले त ढाँट्दैन नि, जे हो त्यही दिन्छ। त्यसो भएको हुनाले चाहिँ नि सरकारले नै ढाँट्यो भने श्रोताले कसले दिन्छ त? त्यसैले यस्तो कुरामा चाहिँ ख्याल गरेर समाचार दिने कुरामा चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब खास गरी यस्ता समाचारहरूले कहिले कहिले चाहिँ नि झुट पनि हुन्छ। फेरि खास गरी समाचार माध्यमले नेपालको लोकतान्त्रिक आन्दोलनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, प्रजातान्त्रिक आन्दोलनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। 62-63को आन्दोलनमा तत्कालीन नेकपा एमालेको यहाँको चितवन जिल्लाको एउटा कमान्डरको हिसाबले, त्यति बेला आन्दोलन सञ्चालनकर्ताको हिसाबले मैले त्यो प्रत्यक्ष अनुभूति गरेको छु कि सडकमा 5000को जुलुस निक्ल्यो भने पचासौँ हजारको जुलुस भनिदिनुहोस् तपाईँहरूले, ताकि यो समाचार चाहिँ अन्यत्र पनि जाओस् र मान्छेलाई चाहिँ नि यो आन्दोलनमा सरिक हुन उत्प्रेरणा गरोस् भनेर हामीले पत्रकार साथीहरूलाई फोनै गरेर पनि भनेका छौँ। त्यस कारणले त्यसले कस्तो प्रभाव पार्यो आन्दोलनमा, मान्छेलाई उत्प्रेरणा कसरी जगायो, धेरै धेरै मान्छेलाई कसरी चाहिँ सडकमा उतार्यो र हामीले चाहेको राज्य व्यवस्था ल्याउनुलाई त्यसले कति सेवा पुर्यायो भन्ने कुरा पनि हामीले बिर्सनु हुँदैन। त्यस कारणले हामीले त्यो दुरुपयोग गऱ्यौँ कि सदुपयोग गऱ्यौँ त्यो एउटा छलफलको विषय होला, तर हामीले यो आन्दोलनमा लागेको नाताले र यो व्यवस्था ल्याउनको लागेको नाताको कारणले हामीले चाहिँ नि त्यति बेला यो आन्दोलनलाई सहयोग पुग्ने हिसाबले सदुपयोग गऱ्यौँ भन्ने हामीलाई लाग्छ। र त्यसमा खास गरी पत्रकार साथीहरूले यता एफएमहरूले धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। त्यसैले सधैँ यस्तो कुरा लागु हुँदैन, सधैँ यस्तो कुरा लागु हुँदैन। खालि मैले एउटा स्मरण यस्तो पनि हुन्छ कहिलेकाहीँ भन्ने हिसाबले मात्रै मैले यो कुरा तपाईँहरूको बिचमा मैले राख्न चाहेको हो। र अहिले पछिल्लो कालमा आएर एफएम सञ्चालनहरू, खास गरी रेडियोहरू चल्न, पत्रिकाहरू चल्न अत्यन्त गाह्रो भएको छ, कठिनाइ भएको छ। त्यो कुरा महसुस मलाई भएको छ। र खास गरी अहिले म जुन मन्त्रालयको जिम्मेवारी लिएर बसेको छु, यो आन्तरिक मामला तथा कानुन र खास यो चाहिँ सञ्चार पनि यो यही मन्त्रालय अन्तर्गत पर्ने भएको हुनाले मैले त्यो प्रत्यक्ष अनुभूति मैले गरेको छु। एफएमहरू कसरी चाहिँ चलेका छन्, पत्र पत्रिकाहरू कसरी चलेका छन्, पत्रकार साथीहरू कसरी चलेका छन्, त्यो प्रत्यक्ष अनुभूति मैले गरिराखेको छु। त्यसो भएको हुनाले हामीले खास गरी यो चौथो अङ्ग भनेर जो हामीले परिभाषित गरेका छौँ त्यो मुखले परिभाषित गरेका छौँ, तर व्यवहारमा त्यो परिभाषित अझै पनि हुन सकिरहेको छैन। त्यसलाई अगाडि बढाउने कुरामा हामीले त्यसलाई गृह कार्य पनि गरिराखेका छौँ। र पछिल्लो कालमा खास गरी सूचनाको हक सम्बन्धी एउटा समिति निर्माण गरेर हामीले सूचनालाई कसरी व्यवस्थित बनाउने कुरामा हाम्रो ध्यान गएको छ र जनताले सूचना कसरी पाउने, त्यो कसरी चाहिँ एउटा चाहिँ अधिकार हो भन्ने कुरा स्थापित गर्ने कुरा हो, त्यो कुरामा हामीले यसलाई अगाडि बढाएका छौँ, समिति निर्माण गरेका छौँ। दोस्रो, विज्ञापन बोर्ड हामीले गठन गरेका छौँ केही दिन अगाडि मात्रै। खास गरी राज्यका तर्फबाट दिइने विज्ञापनमा जो असमानता छ, सानातिनाले नपाउने, ठुला बडाले मात्रै पाउने, खास गरी बिग हाउसहरूले, एउटा यो पत्रकारहरूको भाषामा बिग हाउस भन्ने चलन छ, तिनीहरूले मात्रै पाउने सुविधा पाउने जुन प्रचलन छ त्यसलाई तोड्नको लागि हामीले विज्ञापन बोर्ड सम्बन्धी एउटा समिति पनि हामीले गठन गरेका छौँ। त्यसो भएको हुनाले यसलाई यो गठन भइसकेपछि सबै क्षेत्रका, चाहे त्यो छापावाल होस्, चाहे एफएमहरू हुन्, चाहे अन्य रेडियोहरू, अरू सबै टेलिभिजनहरू हुन्, यो प्रदेशमा चाहिँ दर्ता भएका यी सबै कुराको बारेमा हामीले त्यसलाई व्यवस्थित ढङ्गले अगाडि लाने कुरा पनि हामी तपाईँहरूको बिचमा मैले अहिले गर्न चाहन्छु। अहिले केही साथी, खास गरी एकजना मित्रले केही कुरा उठाउनु भएको छ, यो मल कारखानाको के अरे मलको बारेमा र चाहिँ हतियारको बारेमा अथवा अरू धेरै कुरा उठाउनु भएको छ। अब यो सबै कुरा सबै एकैचोटि त्यसलाई सुलोडोलो गरेर हेरिनु हुँदैन। जस्तो यो आज यो कार्यक्रम भइरहेछ यहाँ, अहिले खेत रोप्ने बेला भएको छ, यहाँ यो यत्रो लगानी किन गरे, पत्रकारलाई किन डाकिया, यहाँ यो किन राखेको, केही न केही खर्च भएको छ, यो सट्टा त मल किने भए हुन्थ्यो नि। यसको यस्तो अर्थ यसरी बुझ्नु हुँदैन। हाम्रो देशमा हामी सुरक्षाको खाँचो, सुरक्षा दिनको लागि चाहिँ नि सुरक्षाको लागि हतियार पनि चाहिन्छ। यो एउटा नियमित प्रक्रियाभित्र पर्ने कुरा हो। हामीलाई मल पनि चाहिएको छ, हामीलाई हतियार चाहिएको छ। सेना हुँदा हुँदै पुलिस किन, प्रहरी हुँदा हुँदै चाहिँ नि सशस्त्र किन, यस्तो यो हुँदैन। यसको विकल्प अर्को, एउटाको विकल्प अर्को हुन सक्दैन। हामीलाई सबै चिज चाहिएको छ। अहिले त्यो पनि चाहिएको छ। मलको अहिले हाहाकार छ, समस्या छ। हाम्रो देशमा मल कारखाना छैन, हामी सबैलाई थाहा छ। अहिले डलरको भाउ बढेर चाहिँ नि 5 गुणासम्म चाहिँ नि मलको भाउ चाहिँ बढेको छ। जसले एलसी खोल्यो, ल्याउनको लागि जसले चाहिँ जिम्मा लियो, उसले म ल्याउन सक्दिनँ भनेर हात उठाइदिएको छ। त्यस्तो अवस्थामा चाहिँ नि राज्यले एउटा राज्य टु राज्य चाहिँ G2G भन्छ त्यसलाई, त्यो प्रक्रिया अन्तर्गत ल्याउने प्रक्रिया पनि चालेको छ। अब आफ्नो देशमा उत्पादन नहुने चिजलाई अब जुन ढङ्गले अहिलेसम्म मल हामीले लिएर आयौँ अथवा तेल हामीले लिएर आउने गरेका छौँ, त्यो अब चाहिँ निजी क्षेत्रलाई पनि दिनुपर्छ कि भन्ने कुरा पनि अहिले छलफलको विषय बनिराखेको छ। त्यसो त सहज हुन्छ कि एउटा विकल्प सोध्छ र अब हामीले मल कारखाना खोल्ने, त्यसको प्रक्रिया अगाडि बढाउने भनेर त हामीले चाहिँ प्रदेश सरकारबाट त्यो यी सबै विगतको यो सबै अहिलेसम्मको इतिहास हेर्दाखेरि जुन खालको पीडा, जुन सरकार आए पनि जुन पीडा बेहोर्नु परेको छ, त्यसको हिसाबले चाहिँ हाम्रै देशमा मल कारखाना र हाम्रै प्रदेशमा मल कारखाना खोल्ने भनेर अहिले त्यसको लागि अध्ययनको लागि एउटा प्रक्रिया अगाडि बढाउनको लागि भनेर हामीले त्यसलाई रकमलाई विनियोजित पनि गरेका छौँ। र अहिले जुन मलको अभाव छ यसलाई अहिले तत्काल हामीले पुरा गर्न सक्दैनौँ जति गराए पनि, किनकि हाम्रो देशमा बन्द नै ल्याउनलाई टाइम लाग्छ। र हिजो जसले एलसी खोल्यो उसले म ल्याउन सक्दिनँ भन्यो, दसौँ गुणा मल बढ्यो, भाउ बढ्यो, पाँचौँ, यो यी सबै कारणले गर्दाखेरि यो अवस्था भएको छ। यो कुरा म राख्न चाहन्छु। र दोस्रो कुरा, यो दुधको कारखानाको दुधको कुरा गर्नुभएको छ, कारखाना खोल्ने कुरा अघिल्लो सरकारले गरेको र त्यो अहिलेको सरकारको त्यो सरकार भनेको उत्तराधिकारी पनि हो। तपाईँलाई थाहा रहेछ, अघिल्लो सरकारले चाहिँ गर्यो विज्ञापन, त्यो टेन्डर गरी गरेन, कति काम पुर्यायो, यतिसम्म पुर्यायो, त्यसपछि बाँकी काम चाहिँ यो सरकारले किन अगाडि बढाएन भनेर भन्नुभएको भए राम्रो हुन्थ्यो। किनकि आधी वर्षसम्म त त्यही सरकार थियो, अझ 4 वर्ष त अघिल्लो सरकारले एउटै सरकारले चलायो। त्यति बेला अगाडि सारिएको चाहिँ नि योजनालाई अनि जुन बेलासम्म यो सरकार त्यो प्रक्रिया किन अगाडि बढाएन? त्यस कारणले प्रक्रिया बढाउनको लागि चाहिँ टाइम लाग्छ र आवश्यकता अनुसार चाहिँ नि त्यो अगाडि बढ्छ। त्यस कारणले चाहिँ मैले यो कुरा अगाडि राख्न चाहन्छु। र यो महँगी नियमित प्रक्रियाभित्रै पर्छ। यसको मतलब यो चाहिँ नि एउटा सिस्टममा जान्छ। मैले यसरी चाहिँ भन्न खोजेको पनि यसरी नबुझियोस् पनि। तर यो जुन परिस्थिति अगाडि बढिराखेको छ, विश्वमा जो अहिले चाहिँ युद्ध भइराखेको छ नि युक्रेन र चाहिँ रसियाको, जसले गर्दाखेरि तेलमा चाहिँ समस्या परेको छ। विश्वमा जुन एउटा आर्थिक मन्दीले चाहिँ जुन चपेटामा चाहिँ जाने लक्षण देखा परेको छ। तर नेपाल पनि एउटा चाहिँ नि त्यही विश्वभित्रकै एउटा सदस्य हो, यही पृथ्वीभित्रको एउटा सदस्य हो, 200वटा मुलुकभित्रको एउटा देश हो। त्यस कारणले त्यसको असर यहाँ पनि पर्छ भन्ने कुरा हामीले बुझौँ। त्यस कारणले यसलाई न्यूनीकरण गर्ने कुरामा त्यसलाई चाहिँ नि हामीले चाहिँ नि ध्यान दिनुपर्ने, फजुल खर्च गर्ने कुरामा हामी राज्यले ध्यान दिन्छ। जनताको नि खबरदारी चाहिन्छ। यस्तो अवस्थामा चाहिँ मिडियाको नि खबरदारी चाहिन्छ, बाटो देखाउनुपर्छ, सचेत गराउनुपर्छ। यी नै काममा चाहिँ नि यो मिडिया पनि लागोस् र हामी पनि त्यत्तिकै सचेत बनौँ र जनताले पनि सचेत बनाउने काममा खबरदारी गर्ने त्यतिकै लागोस्। तपाईँले जुन खबरदारी गर्नुभएको छ त्यसलाई चाहिँ एउटा स्वाभाविक रूपमा लिँदै एउटा चाहिँ सचिनको लागि चाहिँ नि यसलाई चाहिँ नि यो चाहिँ खर्चलाई चाहिँ नि र अरू कतिपय खराब के अरे कमजोरीहरूलाई चाहिँ सच्याउनलाई यस्ता कुराले, यस्ता उठान हुने कुराले यसले मद्दतै पुग्छ। त्यसो भएको हुनाले यिनै कुराहरू राख्दै यो एफएम जो तपाईँहरूले चाहिँ नामबाट पनि चाहिँ नि हामी यो राप्तीभरिको एफएम हो भन्ने कुरा एउटा सन्देश दिन खोज्नुभएको छ। यसलाई यसबाट यो चाहिँ एफएमले चाहिँ जुन जति भूगोल सुनिन्छ यो सबैको एफएम हो भन्ने कुराको चाहिँ सन्देश दिने हिसाबले काम गर्नुहोस्। म यही शुभकामना दिँदा आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
कृपया अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
मनिषा दिदीलाई बोलाइदिनु।
म निस्केँ।